आज ऋषि तर्पणी र रक्षाबन्धन पर्व, तराईमा राखीको रौनक, शैलुङमा जनैपूर्णिमाको मेला भर्ने दर्शनार्थीको भीड, बाजुराको बडीमालिकामा पनि उल्लास। रास्वपा सभापति रवि लामिछानेसँग पनि बयान लिने संसदीय छानबिन विशेष समितिको तयारी। सहमहामन्त्री विपिन आचार्यले समितिमा भने, पैसा बुझेको मलाई थाहा छैन। कांग्रेसमा उपसभापति र महामन्त्रीमा महिलाका एक एक पद थप्न लबिङ। सभापति देउवाले पत्नी आरजुलाई पार्टीमा स्थापित गराउन थप पद थप गरेको सिर्जना गर्न खोजेको आरोप। चीनसँगको सम्बन्धलाई नयाँ उचाइ दिने थाइल्याण्डका नवनियुक्त प्रधानमन्त्री पेतोङत्रान सिनावात्राको भनाई। आगामी साता मात्रै मन्त्री परिषद गठन गरिने। र म्यानचेस्टर सिटीको इङ्ग्लिस प्रिमियर लिगमा विजयी सुरुवात, चेल्सी 2-0 गोलले पराजित। एम्बापेको लालिगा डेब्युमा रियालले मायोर्कासँग अङ्क बाँड्यो। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन जनै पूर्णिमा अर्थात् ऋषि तर्पणी पर्व आज देशभर नव यज्ञोपवीत जनै एवं रक्षाबन्धन धारण गरेर मनाइँदैछ। बिहानदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षासूत्र अर्थात् डोरो बाँध्छन्। गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको जनै र रक्षासूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। मानव रक्षाका लागि जप, तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन अर्थात् डोरो वैदिक परम्पराको मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितहरूले यजमानको दाहिने नाडीमा बाँडिदिने गर्छन्। यसै दिन ब्राह्मण, क्षेत्री र वैश्य गरी तीन वर्णका तागाधारीले आफ्नो जनै अर्थात् यज्ञोपवीत फेर्नुपर्ने विधान शास्त्रमा उल्लेख छ। तागाधारीले पूर्णिमाका दिन बिहानै पोखरी, ताल, तलाउ, नदी, कुण्डमा गई गाईको गोबर, खरानी, दतिउन र सप्तमेत्रिका लगाएर स्नान गर्छन्। यसलाई श्रावणी स्नान पनि भनिन्छ। जनै पूर्णिमाका दिन 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारेर बनाएको क्वाटी खाइन्छ। यसरी क्वाटी बनाई खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षायामभरि खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाली भित्रदेखि नै तापको सञ्चार गर्छ भन्ने धार्मिक एवं आयुर्वेद शास्त्रीय मान्यता छ। नेपालको तराई क्षेत्रमा भने आजकै दिन दिदीबहिनीले दाजुभाइलाई राखी बाँधेर मनाउँछन्। यसबाट दिदीबहिनी र दाजुभाइ बीच प्रेम सम्बन्ध बढ्छ भन्ने सामाजिक मान्यता छ। काठमाडौँको उत्तर पूर्वी भेगमा रहेको मणिचुड, रसुवाको गोसाइकुण्ड, ललितपुरको कुम्भेश्वर, सिन्धुपाल्चोकको पाँच पोखरी, धनुषाको जनकपुरधाम, धनुषा सागर, गङ्गा सागर, जुम्लाको दान साधु एवं नवलपरासीको त्रिवेणी धाम लगायतका ताल, पोखरी र कुण्डमा आज बिहानैदेखि मेला लागेको छ। बाजुराको बडीमालिका र त्रिवेणी नगरपालिकामा पर्ने बडीमालिका क्षेत्रमा पनि जनै पूर्णिमाको अवसर पारेर मेला लागेको छ। बडीमालिका तीर्थयात्रा गरेर मनोकांक्षा पूरा हुने विश्वास रहेको छ। बाजुरा र कालीकोटबाट सुनको गजुरसहित पुजारी र सरकारी टोली बडीमालिकाको तीर्थयात्रामा निस्किएका छन्। बडीमालिका मन्दिर समुद्री सतहबाट 4216 मिटर उचाइमा छ। त्यहाँ पुग्न 7 दिनको पैदल यात्रा गर्नुपर्छ। औपचारिक पूजा आचाको परम्परा अनुसार अछाम, डोटी, जुम्ला, कालीकोटबाट सरकारी पूजा टोली सहितका तीर्थयात्री यसअघि नै बडीमालिका प्रस्थान गरिसकेको अछामका प्रमुख जिल्ला अधिकारी शिवप्रसाद लम्सालले बताउनुभयो। मुलुकका विभिन्न जिल्लाका साथै भारतबाट पनि तीर्थालु मेला भर्न आउने गरेका छन्। बडीमालिकामा बास बस्ने उचित होटल नभएकाले त्यहाँ पुग्नेले खानपिन बासको जोहो भने आफै गर्नुपर्छ। जनै पूर्णिमाको मेला भर्न जानेहरूले दोलखा र रामेछापको सङ्गम स्थल सैलुङ यतिखेर भरिभराउ छ। जनै पूर्णिमा अघि सैलुङमा तामाङ समुदायको झाँक्री मेला लाग्ने गरेको छ। झाँक्री मेलामा दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक लगायतका जिल्लामा सैलुङमा पुरुष तथा महिला झाँक्रीहरू भेला हुने गर्छन्। मौलिक वेशभूषामा सजिएका झाँक्रीहरूले ढ्याङ्ग्रो बजाएर नाचेको दृश्य निकै रोचक हुने गरेको छ। यो वर्ष पनि विभिन्न जिल्लाबाट सैलुङमा झाँक्रीहरू भेला भएर नाचेका हुन्छन्। तामाङ सेलो र डम्फुले सैलुङ क्षेत्र गुन्जिएको छ। झाँक्री मेला हेर्न सैलुङमा ठूलो संख्यामा मानिसहरू पुगेका छन्। जनै पूर्णिमाको अघिल्लो दिन दोलखाको कालिन्चोकमा पनि मेला भर्न जानेहरूको भिड लाग्यो। यस्तै दोलखा र रामेछापको सीमामा रहेको जटा पोखरी र पाँच पोखरीमा मेला भर्न जानेहरूको पनि घुइँचो लाग्यो।
आज ऋषि तर्पणी एवं रक्षाबन्धन पर्व बिहानैदेखि मन्दिर एवं शिवालयहरूमा दर्शनार्थी एवं पूजा गर्ने मानिसहरूको घुइँचो लागेको छ। आजै तराई भेगमा राखी पर्व पनि मनाइँदैछ, जहाँ दिदी बहिनीहरूले दाजुभाइहरूलाई राखी लगाइदिने प्रचलन पनि रहेको छ र यो प्रचलन बिस्तारै बिस्तारै पहाडी भेगमा, काठमाडौँ लगायतका सहरी भेगहरूमा पनि लोकप्रिय बन्दै गइरहेको छ। यसले एउटा सामाजिक धार्मिक सद्भाव पनि कायम गरेको छ र पहाडी भेगमा यो रक्षाबन्धन पर्व आज जनैपूर्णिमा पर्व कसरी मनाइँदैछ भन्ने विषयमा कुराकानी गर्नको लागि पाल्पाबाट हाम्रा संवाददाता माधव अर्याल प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। माधवजी, आज जनैपूर्णिमा पर्व बिहानैदेखि विभिन्न शिवालय मन्दिरहरूमा पूजा गर्ने मानिसहरूको, जनै फेर्ने, रक्षाबन्धन लगाउने मानिसहरूको घुइँचो हामी देख्न सक्छौँ।
हजुर विकासजी।
पाल्पामा के छ? तपाईँ आफैले यी संस्कारहरू पुरा गर्नुभयो?
विकासजी, म यति बेला पाल्पाको तानसेन स्थित झन्डै 205 वर्ष अगाडि निर्मित अमरनारायण मन्दिर जो अमरसिंह थापाले निर्माण गर्नुभएको थियो, यो तीन तले प्यागोडा शैलीको मन्दिरको यो पृष्ठभूमिमा तपाईँले आवाज पनि सुन्न सक्नुहुन्छ होला। ब्राह्मणले जनै मन्तरिरहनु भएको छ र अब लगभग अन्तिम चरणमा पुगेको छ। किन भन्दा हिजो जुन पञ्चाङ्ग निर्णायक समितिले विभिन्न खालका विज्ञप्तिहरू निकालेको कारणले गर्दा कतिपय यहाँ जनै मन्तर गर्न पाल्पाका विभिन्न स्थानमा जो पहाडी जिल्लाहरूमा अहिले ढिलो भएको छ, नत्र यति बेला बिहान 6 बजेदेखि नै यो मन्दिरमा बिहानैदेखि सयौंको सङ्ख्यामा उपस्थित भएर जनै लगाउने, जनै मन्तर्ने र डोरो बान्ने जो रक्षाबन्धन गर्ने चाहिँ प्रचलन हुन्छ। र यो आज चाहिँ केही ढिला भएको छ यो रातिसम्म अन्यलको कारणले गर्दा, तर पनि बिहानै 5 बजेदेखि नै बिहान यहाँका ढुङ्गे धाराहरूमा नुहाउने र यहाँका मठ मन्दिरहरूमा नुहाइसकेपछि मठ मन्दिरहरूमा जाने र जनै मन्तरेको ठाउँमा गएर जनै लिने र मन्दिरमै जनै लगाउने प्रचलन रहेको छ। र तानसेनको यो सेरोफेरोमा जुन यो तानसेन स्थित अमरनारायण मन्दिर, त्यस्तै विभिन्न शिवालय मन्दिरहरूमा पनि जनै लगाउनेको बिहानैदेखि चाहिँ भिड लागेको छ। यहाँ पनि देख्न सकिन्छ झन्डै 100 जना भन्दा बढीको हाराहारीमा चाहिँ यहाँ जनै लगाउनको लागि, जनै फेर्नको लागि र रक्षाबन्धन गर्नको लागि चाहिँ भिड उपस्थित भइसकेको छ। तर जनै मन्तर गर्न केही समय ढिला भएको कारणले गर्दाखेरिमा यहाँ केही ढिला भएको छ। तर अन्यत्र विभिन्न शिवालय मन्दिरहरूमा मैले बुझेको थिएँ कि त्यहाँ बिहानै 6:30 बजे नै मन्तरेर पनि सकिएको छ र जनै लगाइसकेको अवस्था छ। बिहानैदेखि ब्राह्मण, छेत्री, त्यस्तै वैश्य समुदायका महान जुन यो व्रतबन्ध गरिसकेकाहरूले जनै लगाउने र रक्षाबन्धन डोरो बान्ने चाहिँ बिहानैदेखि यहाँका कालीगण्डकी नदीका तीरमा पुगेर स्नान गर्ने र आइसकेपछि जनै लगाउने प्रचलन रहेको छ।
माधवजी, काठमाडौँ लगायतका स्थानमा आजको दिनमा क्वाटी खाने प्रचलन पनि छ। त्यस भेगमा, पाल्पा लगायतका भेगमा आजको दिनमा कसरी मनाइन्छ, के खाइन्छ? किनकि आजबाट विभिन्न हिन्दू नेपालीहरूको चाडपर्वको सुरुवात पनि हुन्छ, यो ढङ्गबाट मनाउने प्रचलन पनि छ। त्यहाँ कसरी मनाइन्छ?
विकासजी, पाल्पाको यो तानसेन सहर भनेको काठमाडौँकै राजाहरू आएर त्यहाँबाट जुन यहाँ शासन गर्न आएर त्यहीँबाट जो काठमाडौँ उपत्यकाकै नेवारहरूलाई ल्याएर बस्ती बसालेको ठाउँ हो, यो पुरानो सहर हो र हिजो सेन राजाहरूले राज्य गरेको सहर हो। त्यसले गर्दाखेरिमा यहाँ जो काठमाडौँमा प्रचलन छ ती प्रचलनहरू यहाँ पनि उस्तै नै छ। किनभने यहाँका पसल पसलमा क्वाटी बिक्री गर्ने हिजो अस्तिदेखि नै, एक हप्ता अगाडिदेखि नै क्वाटी बिक्री गर्ने प्रचलन रहेको छ र यहाँ क्वाटी खाने। त्यस्तै हिजोको दिनमा बेलुका चाहिँ यहाँ यो पहाडी जिल्ला र यो परम्परागत के छ भन्दा जस्तो आफन्त मान्यजनकोमा चाहिँ जाने, जस्तै ज्वाइँहरू चाहिँ ससुराली जाने, भान्जा भान्जीहरू मावल जाने र त्यहाँ मिठा मिठा परिकारहरू खाने र क्वाटी खाने, त्यस्तै विभिन्न गेडागुडीहरू भिजाएर राखेका ती उमारेका उम्र जुन उम्रिएका गेडागुडीहरूको चाहिँ झोलहरू बनाएर खाने यो प्रचलन यहाँ काठमाडौँमा जस्तै छ र काठमाडौँको एउटा संस्कृति चाहिँ पाल्पामा भित्रिएको अवस्था छ। र यहाँ अर्को कुरो जुन मधेसबाट पनि केही नजिक भएको कारणले गर्दा तराईका सँग पनि जोडिएको जिल्ला भएको कारणले गर्दाखेरिमा पनि यहाँ र जुन रक्षाबन्ध यो
राखी, आज तराई भेगमा राखी बाँध्ने चलन छ, दिदीबहिनीहरूले दाजुभाइहरूलाई राखी बाँध्ने प्रचलन छ।
रक्षा राखी बाँध्ने पनि प्रचलन तराई भेगमा राखी बाँध्ने प्रचलन छ।
त्यो बिस्तारै बिस्तारै देशैभरि यो प्रचलन फैलिँदै गएको छ र सामाजिक धार्मिक सद्भाव पनि कायम भएको छ।
त्यो प्रचलन यहाँ पनि
सायद त्यो पाल्पामा पनि पुगेको होला, होइन माधवजी?
पाल्पामा पनि आइपुगेको छ र यहाँका पसलहरूमा राखी बिक्री गर्नेको हिजो भिड नै लागेको थियो। त्यसले गर्दाखेरिमा बिस्तारै तराईको संस्कृति र पहाडको संस्कृति पनि मिक्स भएर र काठमाडौँको जुन एउटा जात्रा पर्वहरू हो, यहाँ गठेमङ्गलदेखि नै यहाँ चाहिँ जात्रा पर्वहरू सुरु हुन्छ र आज जनै पूर्णिमामा एउटा यहाँ एउटा काठमाडौँमा जस्तै एउटा प्रचलन रहेको छ जो भगवानलाई झुक्क्याउने खालका गेडागुडीहरू, भगवानलाई दिन चढाउने गेडागुडीहरू चाहिँ विभिन्न मठ मन्दिरहरूमा यहाँका नेवार समुदायहरूले, शाक्य बज्राचार्यका समुदायहरूले चाहिँ लगेर छोड्ने चलन छ। यो चाहिँ एउटा नयाँ प्रचलन छ जो 2042 सालपछि यो वर्षबाट सुरुवात भएको भनेर यहाँको देउराली अध्ययन प्रतिष्ठान भन्ने रहेको छ, त्यसले चाहिँ हामीलाई जानकारी दिएको छ। त्यसले गर्दाखेरिमा यहाँ जुन लाखे नाच्नेदेखि लिएर जस्तो भोलि गाई जात्रा, पर्सि रोपाइँ जात्रा, बाघ जात्रा, यहाँका विभिन्न मठ मन्दिरहरूको जात्रा हुँदै भगवती जात्रा चाहिँ यहाँको सबैभन्दा ठुलो जो नेपाल अङ्ग्रेज युद्धसँग जोडिएको छ, राष्ट्रियतासँग जोडिएको छ, त्योसँग पुग्ने यहाँको तानसेनको एउटा आजबाट 11 दिनसम्म चाहिँ जात्रा सुरु हुन्छ। विकासजी।
हस्, धन्यवाद माधवजी, जानकारीको लागि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो पाल्पाबाट हाम्रा संवाददाता माधव अर्याल। आज ऋषि तर्पणी एवं रक्षाबन्धन पर्व र यही सन्दर्भमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। अब अर्को समाचार, विद्यालयलाई राजनीतिमा घुसाउँदाको परिणाम के हुन्छ भन्ने कुराको उदाहरण बनेको छ बाराको जितपुर सिमरा स्थित नेपाल राष्ट्रिय मावि। भौतिक पूर्वाधारसँगै शिक्षण सिकाइको अवस्था अब्बल भएर सरकारले आर्थिक वर्ष 2075-76मा नमुना घोषणा गरेको यो विद्यालय यति बेला अध्ययन अध्यापन भन्दा पनि राजनीतिक दलको क्रीडास्थलमा परिणत भएको छ।
चलिरहेकै बेला बाराको जितपुर सिमरा उपमहानगरपालिकाको वडा नम्बर 2 स्थित नेपाल राष्ट्रिय मावि परिसरमा श्रावण 29 गते प्रहरीको गाडी प्रवेश गर्यो। डीएसपीको कमान्डमा बन्दुक बोकेका सुरक्षाकर्मीहरू बुट बजार्दै प्रधानाध्यापकको कार्यकक्षमा प्रवेश गरे। यो दृश्यले विद्यार्थीको मनोविज्ञानमा कस्तो असर पार्यो कसैले बुझ्न चाहेनन्। यस्तो दृश्य देखिने परिस्थिति भने विद्यालयमा चलिरहेको राजनीतिक खिचातानीले उत्पन्न गरेको हो।
म 6 गतेदेखि यहाँ हाजिर भएको अवस्था हो हैन, हिजोसम्म मैले हाजिर गरेको हो। आज वडा अध्यक्षज्यूले मेरो हातबाटै हाजिरी खोसेर हाजिर नगर्नुहोस् भन्नुभयो। अब यो मसँग सम्बन्धित भन्दा पनि वडा अध्यक्षले आफ्नो तालुकदार निकाय जहाँ छ नि, जस्तो शिक्षा समिति भयो होइन, कार्यपालिका भयो, नगरपालिका भयो, मेयर साहब जहाँ हुन्छ नि त्यहाँ गएर चाहिँ गर्नुपर्ने हो क्या। यो विद्यालयमा आएर चाहिँ तैँले हाजिर गर, तैँले हाजिर नगर, तैँले गर्न पाउँदिनस्, यो चाहिँ भन्नु अलिक उपयुक्त हुँदैन होला जस्तो लाग्छ मलाई।
गत जेठ 17 गते उपमहानगरपालिकाभित्रका 95 शिक्षकको दरबन्दी मिलानको निर्णय गरेको नगर शिक्षा समितिले माध्यमिक तहका 11 शिक्षकको सरुवा गर्ने निर्णय गर्यो। सोही निर्णय अनुसार जितपुर सिमरा 7 स्थित फकिरागिरी माविकी शिक्षक सीता अधिकारीलाई जितपुर सिमरा 2 मा रहेको नेपाल राष्ट्रिय माविमा सरुवा गर्यो। तर अधिकारीलाई यो विद्यालयले हाजिर नै गराउन मानेन। निर्णय कार्यान्वयन गर्न नगर प्रमुखले दबाव दिएपछि साउन 6 गतेदेखि हाजिरी गरी नियमित विद्यालय जाने गरेकी उहाँलाई साउन 29 गते वडाध्यक्षले हाजिरी गर्न नदिएर हाजिरी पुस्तिका नै खोसे। यसको जानकारी नगरपालिकामा गराएपछि प्रहरी सहित स्वयं नगर प्रमुख यसरी विद्यालय पुगेका हुन्।
पीडा यत्रो 3-3 महिनादेखि हाजिरी नगराउनु, पठन पाठन गर्न नदिने मानसिक पीडा त छ त। जागिर दिएको त उहाँहरूले होइन नि त, व्यवस्थापन समितिले जागिर दिएको होइन, होइन उहाँहरूले सरुवा गरेको होइन, शिक्षा समितिले सरुवा गरेको। शिक्षा समितिको सरुवालाई नमान्ने अधिकार उहाँलाई कसले दियो?
हाजिर गर्नु नदिने को हो त?
अनि यहाँ छ वडा अध्यक्ष यहाँ
वडा अध्यक्षले जसलाई पनि हाजिर गर्नु
सर गर्न म दिन्न, म हाजिर गर्न दिन्न र रवाना गर्न दिन्न, यति हो मेरो भनाइ।
प्रधानाध्यापकले हाजिरी गराउन खोज्दा हातबाट हाजिरी पुस्तिका नै खोसेर वडाध्यक्षले कब्जामा लिएर हाजिरी गर्न नदिएपछि नगर प्रमुख र वडाध्यक्ष बीच चलेको घम्सा घम्सी भने लज्जास्पद थियो।
शिक्षालाई केही गर्छु भनेर आएको, कुनै राजनीति गर्न आएको होइन, कुनै राजनीति थलो बनाउन आएको होइन। यो सिमरा स्कुल म यही स्कुलमा पढेर त यो ठाउँमा आएको छु। सोध्नुहोस् आजसम्म कुनै विद्यार्थीलाई सोध्नुहोस्, कुनै टिचरलाई सोध्नुहोस्, यदि मैले राजनीति गरेको भने भन्नुहोस्।
शिक्षा समितिले गरेको निर्णय चित्त बुझेन भने त त्यसको पनि औपचारिक हिसाबले जाने निकाय छ नि त। मुढीबल देखाउने, मुढीबल देखाएर हुन्छ, मुढीबल देखाएर चाहिँ हुँदैन नि त।
यो कुरो अब जितपुर सिमरा महानगरपालिकामा चल्दैन।
कक्षा 1 देखि 12 सम्म झण्डै 1800 विद्यार्थी अध्ययन गर्ने यो विद्यालयको शैक्षिक अवस्था राम्रो देखेर सरकारले आर्थिक वर्ष 2075-76 मा नमुना मावि घोषणा गरी पूर्वाधार सुधारका लागि वार्षिक 1 करोड रुपैयाँ दिँदै आएको छ। तर विगतका एसईईमा 65% सम्म नतिजा ल्याउन सफल यो विद्यालयमा बढेको राजनीतिक खिचातानीले गत वर्षको एसईईको रिजल्ट भने 22% झरेको छ। कान्तिपुर समाचारका लागि सहकर्मी पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
उच्च शिक्षा प्रदायक शिक्षण संस्थाहरूले विद्यार्थी अभावको समस्या झेलिरहेका बेला विश्वविद्यालयहरू भने सम्बन्धन दिने ध्याउनमा छन्। आवश्यकता र औचित्य बिनै आर्थिक लाभका लागि सुदूरपश्चिम तथा पोखरा विश्वविद्यालय र सिटिभिटीले धमाधम निजी कलेजलाई सम्बन्धन दिइरहेका छन्। तर नियामक निकाय विश्वविद्यालय अनुदान आयोग र शिक्षाविदहरूले भने अहिलेको अवस्थामा नयाँ सम्बन्धन दिन नहुने बताएका छन्।
2067 सालमा स्थापना भएको सुदूरपश्चिम विश्वविद्यालयमा 16वटा आङ्गिक क्याम्पस सञ्चालनमा छन्। अघिल्लो वर्ष 11वटा सामुदायिक क्याम्पसलाई आङ्गिक बनाउने निर्णय गरे पनि बजेट र दरबन्दीको अभावमा कार्यान्वयन हुन सकेको छैन। एकातिर विद्यार्थी अभाव, अर्कोतिर आर्थिक सङ्कट झेलिरहेको विश्वविद्यालयले यसै साता 16 जिल्लाका 32वटा निजी कलेजलाई समन्वयन दिएको छ। विश्वविद्यालयले सञ्चालनमै नआएका नयाँ शिक्षण संस्थालाई बिना नक्साङ्कन बीबीए, एमबीए र सीएसआईटी जस्ता विषयको समन्वयन दिनुले शङ्का उत्पन्न भएको छ।
निजी कलेजहरूलाई सम्बन्धन दिइयो भने त्यसबाट आउने रोयल्टी र उहाँहरूको धरौटीको रकमको ब्याजले विश्वविद्यालयका यी आन्तरिक खर्च पुरा गर्न सकिन्छ र यतातिर जानुपर्दछ भन्ने सुझाव अनुसार विश्वविद्यालयले यो सम्बन्धनको प्रक्रियालाई अगाडि बढाएको हो।
त्यसो त प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले हालै 47वटा शिक्षण संस्थालाई नर्सिङ सहितका कार्यक्रम सञ्चालनका लागि समन्वयन दिइसकेको छ। यसैगरी समस्यै समस्याले जर्जर अवस्थामा पुगेको राजर्षि जनक विश्वविद्यालयले पनि स्नातक तहका 8वटा विषयहरूको नयाँ समन्वयन प्रक्रिया अगाडि बढाएको छ, जसका लागि 200 भन्दा बढी शिक्षण संस्थाहरूले विभिन्न कार्यक्रम सञ्चालनका लागि निवेदन दिएका छन्। पोखरा विश्वविद्यालयले पनि नयाँ समन्वयनको प्रक्रिया अगाडि बढाउने तयारी गरिरहेको छ। यति मात्र होइन, शिक्षा मन्त्रालयले समेत विदेशी शिक्षण संस्थाको समन्वयन प्रक्रिया अगाडि बढाएको छ। शिक्षा मन्त्रालयले 2075 सालमा समन्वयन निर्देशिका बनाए पनि विश्वविद्यालयहरूले व्यवस्था गर्दै जथाभावी समन्वयन दिइरहेका छन्, जसप्रति विश्वविद्यालय अनुदान आयोग र प्राध्यापकहरूले आपत्ति जनाएका छन्। उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थी सङ्ख्या घट्दै गइरहेका बेला विश्वविद्यालयहरूले नयाँ शिक्षण संस्थालाई समन्वयन दिनु शङ्कास्पद रहेको नियमन निकाय र प्राध्यापकहरूको भनाइ छ।
अलिकति नियन्त्रण गर्न नै त्यो खालको कार्यविधि बनाएका हौँ हामीले। तर त्यो कार्यविधिमा भए अनुरूप विश्वविद्यालयहरूले अगाडि बढे जस्तो लागेको छैन। भइरहेका राम्रा कार्यक्रमहरूमा विद्यार्थीहरू कम हुँदै गइरहेको बेलामा बढीभन्दा बढी यसरी सम्बन्धन दिँदै गयो भने त भोलि व्यवस्थापन गर्न पनि गाह्रो हुन्छ विश्वविद्यालयलाई। र जुन क्याम्पसले सम्बन्धन पाउँदछन् ती सम्बन्धन पाउने क्याम्पसहरूले विद्यार्थी नपाउँदा फेरि कस्तो स्थिति हुन्छ।
कस्तो खाले जनशक्ति हो त्यो अध्ययन नगरिकन एउटा क्लासिकल वेले एफिलिएसन बाँड्दैमा हुन्छ त? त्यो सम्भव छैन। जुन किसिमको प्रवृत्तिले उहाँ नियुक्ति हुनुभयो, हुनसक्छ उहाँमाथि फेरि अब आशीर्वाद जहाँबाट लिनुभएको थियो त्यही आशीर्वादको प्रेसरमा हो अथवा अरू कुनै चलखेल हो, यो त मैले ठ्याक्कै भन्न सक्दिनँ। तर एउटा विश्वविद्यालयलाई अध्ययन नगरिकन कुर्सीमा गएकै भरमा कुर्सीमा जाने बित्तिकै यो कुनै दूरगामी निर्णय होइन। यसले चाहिँ तपाईँको विश्वविद्यालयलाई अगाडि बढाउँदैन, यसले पछाडि नै धकेल्ने।
एकातिर शिक्षालाई रोजगारसँग जोड्न नसक्दा उच्च शिक्षा अध्ययनका लागि वर्षेनी 1 लाख भन्दा बढी विद्यार्थीहरू विदेशी रहेका छन्। उच्च शिक्षालाई राजनीतिकबाट मुक्त बनाई गुणस्तर सिपयुक्त बनाउनुको सट्टा नयाँ समन्वयनलाई जोड दिँदा झन समस्या नआउला भन्न सकिन्न। यसतर्फ गम्भीर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि कञ्चनपुरबाट हरिश्चन्द्र बाघ र क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनताका आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। सम्बन्धन बाँड्न हतार गर्ने विश्वविद्यालयहरूले विद्यार्थी टिकाउन र गुणस्तरीय शिक्षाको लागि के गर्नु पर्ला?
रोजगारी साथसाथै शिक्षा पनि हासिल गर्न सकिन्छ, दोहोरो चाहिँ फाइदा हुन्छ भनेर चाहिँ हाम्रा विद्यार्थी भाइहरू जान्छन्, बहिनीहरू जान्छन्, तिनीहरूलाई निरुत्साहित पार्दै यहाँको शिक्षा चाहिँ गुणस्तरीय हुन आवश्यक छ।
विदेश नगएर नेपालमै काम गर्ने खालका कार्यक्रमहरू चाहिँ अब सरकारले ल्याउनु पर्यो।
सिलेबस यस्तो तरिकाले डिजाइन गर्नु पर्यो कि ठ्याक्कै इन्डस्ट्रीले खोजेकै जस्तो।
दीर्घकालीन रूपमा क्यारिकुलम चाहिँ निर्माण गर्ने अनि त्यसको चाहिँ के अरे मूल्याङ्कन गर्ने, अद्यावधिक गरिराख्ने।
यहाँ बस्ने किसिमको वातावरणै राज्यले तयार नगरिदिएका कारणले गर्दाखेरि धेरै मान्छेहरू नेपालमा बस्न खोजिरहेका छन्।
रोजगारीसँग सम्बन्धित विषयहरूलाई केही सम्बन्धन दिँदाखेरि विदेश पलायन जुन हुने जुन एउटा समस्या हो विद्यार्थीहरूको, त्यो चाहिँ रुक्थ्यो।
जुन प्लेटफर्म स्टुडेन्टलाई चाहिएछ त्यो प्लेटफर्म उनीहरूले पाइरहेको छैनन्। त्यसको कारणले पनि अब पढेर मात्र भएन, हामीलाई रोजगारको पनि आवश्यकता पर्यो।
गुणस्तरीय शिक्षा दिन सक्ने योग्य टिचर हुनु पर्यो, भौतिक पूर्वाधार राम्रो हुनु पर्यो, आवश्यक त्यस्ता खालको जनशक्तिको चाहिँ हुनु पर्यो, उनीहरूलाई पनि सेवा सुविधा त्यही ढङ्गको उपलब्ध गराउनुपर्छ।
राजनीतिक नियुक्ति जो भइरहेछन् धमाधम आफ्ना आफ्ना पार्टीका मान्छेहरू राख्ने, त्यो नियुक्ति चाहिँ नि बन्द गरिनुपर्छ।
परीक्षा प्रणालीलाई सुधार गर्नुपर्छ, दक्ष मान्छेहरूद्वारा पाठन पठन गराउनु पर्यो।
व्यावसायिक शिक्षा नल्याएसम्म र प्राविधिक शिक्षा नल्याएसम्म यही खाले शिक्षा त टिक्नु र नटिक्नुको अर्थ पनि छैन।
विदेशमा पढाइ पनि भइहाल्छ र कमाइ पनि भइहाल्छ।
विश्वविद्यालय खोलेपछि पढाइ पनि राम्रो हुनु पर्यो, व्यवस्था पनि राम्रो हुनु पर्यो, टिचर पनि राम्रो हुनु पर्यो।
गुणस्तरीय शिक्षा दिने कसरी छ त्यो कुरो खोज गरेर त्यो ल्याउनु पर्यो।
शिक्षामा राजनीति गर्नु भएन, प्राविधिक शिक्षा दिनुपर्छ।
बसाइसराई मानवीय प्रक्रिया हो, तर पछिल्लो समय पहाडी क्षेत्रबाट उच्च बसाइसराई हुँदा गाउँ सुनसान बन्ने क्रम बढेको छ। यसैको उदाहरण हो धनकुटाको तेलिया गाउँ। छिमेकी, आफन्त र नातागोताले पुर्ख्यौली थाथलो छोडेपछि बसिरहेकाहरूको व्यावसायिक र सामाजिक जीवन तहस नहस छ। जाने त गइहाले, गाउँमै रहेकाहरूलाई जन्ती र मलामी धान्न समेत गाह्रो छ।
धनकुटा छथर जोरपाटी गाउँपालिका तेलियाकी मनमाया शिवभक्ति उमेरले 81 वर्ष पुग्नुभयो। बिहे गरेर 13 वर्षको उमेरमा आउँदाको रमझम यो गाउँमा अब बाँकी छैन। बसाई सराईले गाउँ पातलिएर घर एक्लो बनेको छ। मूल बाटो, पाटी पौवा र चौतारामा मान्छेको खल्याङ मल्याङ सुनिँदैन। दुख बिराम र मर्दा पर्दा साथ दिने मान्छे पाउनै मुस्किल छ।
फडिरेका, ओझा गाउँका, घिम्रे गाउँका, लिम्बू गाउँका ती टनाटन बाटो हिँड्दैन थियो त स्कुल जाँदा। अहिले को हिँड्छ स्कुल? छैनन्। अब बस्ती गयो, आफू सुन्ने सान्ने भइयो होइन, मर्दा पर्दा कोही भेटिएन। बस्ती हुँदा त सबै झ्याम्मै भेला भइयो नि।
तेलियाका पिप्ले, फडिरे, मार्से र कर्कले टोलमा 15 वर्ष अघिसम्म 71 परिवारको बसोबास थियो। तर अहिले बसाई सराईका कारण यो गाउँमा जम्मा 13 परिवार मात्रै बसोबास गर्दै आएका छन्। छरछिमेक र गाउँका प्राय सबैले गाउँ छोडेपछि धुरी उद्रिएका घरमा ताला लागेको छ। धेरै घर भत्किएर भग्नावशेष मात्रै बाँकी छन्। जाने त गइहाले, जो गाउँमै बसिरहेका छन् दुःख सुखमा साथ दिने छरछिमेक नहुँदा पर्ने अप्ठ्यारो भनी साध्य छैन।
मान्छे मऱ्यो भने अझ बर्खा यो बाँदरको सिजनमा मऱ्यो भने मान्छेले आफ्नो खेतबारी रुङ्नु कि मलामी जानु, त्यो पनि एउटा समस्या भयो। अनि अर्को चाहिँ यसो बिरामी साह्रो गाह्रो भयो भने बाटो हुँदैन, बोकेर लाने मान्छे पनि हुँदैन।
छिमेकी बसाई सरेर हिँडेपछि जन्ती र मलामी त टाढिएकै छन्, वन्यजन्तुको बिगबिगी बढेर गरी खाने अवस्था समेत छैन।
बसाइँ सराईको कारणले गर्दाखेरि वन्यजन्तुको आक्रमण पनि बढी हुने अवस्था त्यसैले जस्तो नै लाग्छ गरेर पहिले पहिले त्यत्रो भयावह स्थिति थिएन।
त्यसो त बसाई सराईलाई निरुत्साहित गर्न र गाउँमै अवसरहरू सिर्जना गर्न स्थानीय तहले सक्रियता बढाएको छ, तर गाउँ छोडेर हिँड्नेहरूलाई रोक्न पालिकाहरू सफल भएका छैनन्।
गाउँपालिकाबाट एउटा निर्णय गरेछौँ। हाम्रो नारा छ बसाइसरी जानेलाई बाई बाई र बसाइसरी आउनेलाई एक दुहुनो गाई भनेर हामीले एउटा कार्यक्रम ल्याएको छ।
धनकुटा तेलियाको यो प्रसङ्गले मुलुकको हिमाली र पहाडी क्षेत्रबाट तराईमा भइरहेको बसाइसराईले गाउँमा छाड्ने पीडादायक प्रवृत्तिको प्रतिनिधित्व गर्छ। गुणस्तरीय शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सम्बन्ध र समानता खोज्दै तराई झर्ने क्रम तीव्र बन्दै जाँदा हिमाली र पहाडी क्षेत्रका बस्ती यसरी नै शून्य बन्दै गएका छन्। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, तेलिया, धनकुटा।
अब जनमतमा आजको प्रश्न, गाउँबाट तीव्र रूपमा बढ्दै गइरहेको बसाइसराईको कारण के होला? ए अवसरको खोजी, बी विकासमा विभेद, सी बसाइसराई स्वाभाविक प्रक्रिया। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेसँग पनि बयान लिने तयारी गरेको छ। समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री विपिन आचार्यसँग बयान लिएको थियो। समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री विपिन आचार्यसँग बयान लिएको हो। आचार्यले गोर्खा मिडियामा क्रिएटिभ डिरेक्टरका रूपमा समेत काम गर्नुभएको थियो। जीबी राई नेतृत्वमा खोलेको सहकारीबाट बचतकर्ताको रकम अपचलनमा स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित सहमहामन्त्री आचार्य पनि जोडिएको देखिन्छ। समितिले शनिबार सुप्रिम सहकारीको रकम हिनामिना सम्बन्धमा रहेको आरोप लागेका दिनेश पुनसँग पनि बयान लिएको थियो। समितिले हालसम्म सहकारी ठगीमा थुनामा रहेका सञ्चालक तथा आरोपीसँग पनि बयान लिइसकेको छ। सोधपुछको काम अन्तिम चरणमा पुर्याएको समितिले जनाएको छ। 3 महिनाको कार्यविधि पाएको समितिले समस्याको पहिचान र सुझाव सहितको प्रतिवेदन सभामुखलाई बुझाउने कार्यभार रहेको छ। देशकै पुरानो राजनैतिक दल नेपाली कांग्रेसमा नेतृत्व तहमा महिलाको उपस्थिति कति छ? 14 पदाधिकारी मध्ये सहमहामन्त्रीमा एकजना महिला हुनै पर्ने प्रावधानका कारण महाधिवेशनले नै निर्वाचित गर्छ। त्यसबाहेक प्रतिस्पर्धाबाट निर्णायक तहमा महिला पुगेको उदाहरण न्यून छ। यसैकारण नेपाली कांग्रेसमा महिला नेताहरूले उपसभापति र महामन्त्रीमा महिलाका लागि एक एक पद थप्न लबिङ सुरु गरेका छन्।
नेपाली कांग्रेसमा सभापति, 2 उपसभापति, 2 महामन्त्री र 8 सहमहामन्त्री गरी 13 पदाधिकारी निर्वाचित हुने व्यवस्था छ। महिला, आदिवासी, दलित, मधेसी, खस आर्य, थारू, मुस्लिम र पिछडिएको क्षेत्रबाट एक एक गरी 8 जना सहमहामन्त्री निर्वाचित हुन्छन्। कोषाध्यक्ष भने सभापतिले मनोनित गर्ने व्यवस्था छ। तर महिला नेताहरूले भने 15औं महाधिवेशनबाट कम्तीमा पनि 13 निर्वाचित पदाधिकारी मध्ये 4 जना महिला हुने गरी व्यवस्था गर्न माग गरिरहेका छन्। कांग्रेसले एक सहमहामन्त्रीमा महिला मात्रै नभएर 168 सदस्यीय केन्द्रीय समितिको एक तिहाई अर्थात् 33% महिला समेट्नुपर्ने व्यवस्था विधानमै गरेको छ। जसअनुसार अहिले 54 जना केन्द्रीय समितिमा छन्। तर महिला नेतृत्वको विकासका लागि भए पनि केन्द्रदेखि प्रदेश र जिल्ला हुँदै तल्लो तहसम्मै पार्टी पदाधिकारीमा महिला समावेशिता बढाउनु पर्ने प्रस्ताव नेताहरूले उठाएका छन्।
नेतृत्वदायी भूमिका निर्वाह गर्ने ठाउँमा चाहिँ हाम्रो पहुँच पुगेन। त्यसैले अबको 15औं महाधिवेशनमा चाहिँ जो पदाधिकारी छन् र त्यो पदाधिकारीभित्र उपसभापति, महामन्त्री, सहमहामन्त्रीमा चाहिँ 1/3 महिलाको सहभागिता अनिवार्य रूपमा गराइनुपर्छ भनेर हामीले सबै महिलाहरूले जोरदारका रूपमा मागहरू राखिराख्नु भएको छ।
कांग्रेसका सम्पूर्ण निर्णय पदाधिकारी तथा पूर्व पदाधिकारी र केन्द्रीय कार्य सम्पादन समितिले गर्छ। पदाधिकारीको बैठकमा एकजना सहमहामन्त्री महालक्ष्मी उपाध्याय र 38 सदस्यीय कार्य सम्पादन समितिमा 4 जना मात्रै महिलाको प्रतिनिधित्व छ। त्यस्तै निर्वाचनको टिकट वितरण गर्ने निकाय संसदीय बोर्डमा पनि सहमहामन्त्री उपाध्यायको मात्रै सहभागिता हुन्छ। महत्त्वपूर्ण निर्णय लिने निकायमा महिलाको उपस्थिति गराउनका लागि पनि महामन्त्री र उपसभापतिमा महिला हुनुपर्ने र पदाधिकारी तहमा हुँदा स्थापित हुन सहज हुने बुझाइ महिला नेताहरूमा छ।
खुल्लामा लडेकै कुरामा चाहिँ त्यो पुरुषहरूलाई पनि त्यो कुराहरू स्वीकार्य हुँदैन। पुरुष पुरुष मिलेर महिलालाई हराउने प्रवृत्ति हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले एउटा खालको अनिवार्यता गर्यो भने त्यो पोस्टमा त महिला आउँछ, भोलि टिकट दिने कुरा होला, भोलि महिला नेतृत्वको अरू कुरा होला। त्यसमा महिला उपसभापति महामन्त्री भइसकेपछि त पार्टी सभापति उठ्ने क्षमता त आफूले राख्नु पर्यो। पार्टी सभापति त लड्न सक्ने चाहिँ त्योबाट निर्माण गर्नु पर्यो महिलाहरूले।
उसो त खुल्ला प्रतिस्पर्धामा निर्णायक तहमा पुग्न सकिन्छ भन्ने विश्वास कांग्रेसका महिला नेताहरूमा छैन।
त्यही कारण उनीहरू खुल्ला प्रतिस्पर्धामा जान समेत हिचकिचाउने गरेका छन्। 15औं महाधिवेशनबाट सभापति देउबा बाहिरिँदै गर्दा पत्नी आरजु राणालाई पार्टीमा स्थापित गराउने उद्देश्यले थप पद सिर्जना गर्न दबाब बढाइएको कतिपयको बुझाइ छ।
पार्टीमा चाहिँ कस्तो भयो भने अब पदाधिकारी नभई टिकट बाँड्ने ठाउँमा बस्न पाइँदैन हैन। टिकट नबाँडिसकेपछि त्यहाँ महिलाहरूलाई प्रतिनिधित्व गराउन गाह्रो हुन्छ र अब पदाधिकारीमा महिलाहरू चाहियो भन्ने अहिले देशभरिबाट आवाज उठ्या हो। अरू कुरालाई भन्दा पनि टिकट बाँड्ने ठाउँमा जम्मा एकजना महिला हुनुहुन्छ हैन, सहमहामन्त्री। अब उहाँको प्रेसरले मात्रै पुग्दैन, अरू सबैतिर मिलाउँछन्, लास्टमा आएपछि हुन्छ। त्यो कारणले सबै महिलाहरूले अहिले चाहिँ खास आवाज उठाउनु पर्ने मेन कारण त्यो पनि हो।
हुन त पार्टीको उच्च तहमा महिलाको प्रतिनिधित्व अनिवार्य गराउन आवश्यक छ, तर त्यसरी पद सिर्जना गरेर पदासीन भएकाले पछि त्यही अनुसार आफूलाई माथिल्लो तहमा अन्य पदमा खुल्ला प्रतिस्पर्धामा उतार्न सक्छन् कि सक्दैनन् भन्ने प्रश्न पनि छ। अर्कोतर्फ व्यक्ति विशेष र नाता गोता वा वंशवादलाई निरन्तरता दिन मात्र समावेशिताको कुरा गर्न भने उचित हुँदैन।
क्षमता अभिवृद्धि पनि सँगसँगै हुनुपर्छ र त्यो चाहिँ नि उहाँहरूले गर्दै गएको दिनमा मागेर भन्दा चाहिँ नि त्यो वास्तवमा मन जितेर पनि उहाँहरू बन्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
थप गर्न पार्टी तयार छ त अहिले संशोधन गर्ने?
अहिले त सम्भव छैन, अहिले नै सम्भव छैन हैन। विधान बनाउने बेलामा त्यो बनाउन सकिने अवस्था रह्यो।
नेपाली कांग्रेसमा अहिलेसम्म महिला पुगेको उच्च पद उपसभापति हो, जहाँ 2053 सालमा शैलजा आचार्य पुग्नुभयो। त्यो पनि गिरिजाप्रसाद कोइराला सभापति हुँदा मनोनित भएर आचार्य उपसभापति बन्नुभएको हो। 12औं महाधिवेशनमा चित्रलेखा यादव र 13औं महाधिवेशनमा सीतादेवी यादव कोषाध्यक्ष निर्वाचित हुनुभयो। त्यसयता कुनै पनि महिला नेता पार्टीको उच्च तहमा पुगेका छैनन्। त्यही कारण पार्टीभित्र महिलाका एजेन्डा कमजोर भएको महसुस गरेर अब समावेशी बाटोबाटै भए पनि नेतृत्वमा पुग्ने चाहना कांग्रेसका महिला नेताहरूको देखिन्छ।
भौगोलिक रूपमा सुगम मानिएको मध्य प्रदेशमा सबै ठाउँ बिजुलीको पहुँचमा रहेको दावी गर्दै आएको नेपाल विद्युत प्राधिकरणले हजारौं विपन्न परिवारलाई निशुल्क बिजुली मिटर जडान गरिदिएको छ। केही वर्ष यता थालेको यो अभियानले विद्युत चुहावट घट्ने र नागरिकको ज्यानै जोखिममा पर्ने घटनामा कमी आउने विश्वास प्राधिकरणको छ।
यो धनुषाको मिथिला बिहारी नगरपालिका अन्तर्गत भुतहिट पटेर्वा गाउँ हो। गौचरण ऐलानी जग्गामा 4 दशकभन्दा लामो समयदेखि विपन्न 40 घर मुसहर समुदायको बसोबास छ। शैक्षिक र आर्थिक समस्याले ग्रसित यी समुदायले पैसा अभावमा मिटर राख्न नसकेपछि हुकिङ गरी विद्युत प्रयोग गर्दै आएका थिए। तर वडा कार्यालयको सिफारिसमा निशुल्क बिजुली मिटर जडान गरिदिएपछि यिनीहरूलाई जोखिम त हटेको छ नै, बस्ती बिलिङ प्रक्रियामा आएपछि विद्युत प्राधिकरणलाई पनि फाइदा पुगेको छ।
पहिले त एकदम झन्डै गाह्रै थियो, लाइनै थिएन, लाइनको बिना त मान्छे जिन पनि अप्ठ्यारो हुन्छ। अब 1000 धौटीमा मिटर पाइरहेछ, त्यस कारणले सबैले मिटर आफ्नो आफ्नो घरमा लगाइसके।
नेपाल विद्युत प्राधिकरणको धनुषाधाम वितरण केन्द्रले आफ्नो सेवा क्षेत्र अन्तर्गत बसोबास गर्ने 750 विपन्नको घरमा निशुल्क विद्युत मिटर जडान गरेको छ। सामाजिक रूपमा पिछडिएका तथा आर्थिक रूपमा निकै कमजोर रहेको घरमा विद्युतको पहुँच पुर्याउने उद्देश्यले सिंगल फेज इनर्जी मिटरका साथै प्राधिकरणको मापदण्ड अनुसार 530 एम्पियर क्षमताको एमसीबी र सर्भिस केबल समेत जडान गरिएको हो।
धेरै जसो ठाउँमा उहाँहरूको यस्तै तारहरू, नाङ्गो तारहरू थियो, सबै तारहरू हामीले के गर्यो, फेर्यो। त्यो सबै तारमा केबल लगाइदिएपछि उहाँहरूले बाध्य भएर पनि आउनुभयो र आएपछि हामीले सबैलाई निःशुल्क दियो।
कोही नागरिक पनि विद्युत उपभोगबाट वञ्चित हुनु नपरोस् भन्ने उद्देश्यका साथ मध्य प्रदेशको 8 जिल्लामा रहेका नेपाल विद्युत प्राधिकरणको 23वटा वितरण केन्द्र मार्फत निशुल्क मिटर अभियान चलाएको हो। यस अभियान अन्तर्गत 5 वर्षभित्र 43,000 भन्दा बढी निशुल्क विद्युत मिटर जडान भइसकेको प्राधिकरणको दावी छ।
गलत परिपाटी, हुकिङ गर्ने, चोरी गर्ने, दुरुपयोग गर्ने किसिमले भइरहेको थियो। त्यसका लागि नेपाल सरकारको नीति अन्तर्गत नै हामी यस्ता समुदाय वर्गकोलाई लक्षित गरेर उहाँहरूलाई निशुल्क मिटर जडान गरिदिने।
यसका साथै धार्मिक तथा सांस्कृतिक स्थल र स्थानीय सरकारसँगको समन्वयमा सडक बत्तीका साथै सार्वजनिक स्थलहरूमा जडान गरिएका विद्युत मास्क लाइटहरूमा पनि निशुल्क मिटर जडान गर्न थालिएको हो। निशुल्क बिजुली मिटर पाएपछि चुहावटमा नियन्त्रण त भएको छ नै, बिजुलीबाट हुने जोखिम पनि घटेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, भोथी पटेर्वा, धनुषा।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल र नियामक नेपाल दूरसञ्चार प्राधिकरण बीचको नवीकरण विवाद चर्किएको छ। एनसेलको अनुमति पत्रको म्याद सकिने अवधि सकिन 13 दिन मात्र बाँकी रहँदा एनसेल नवीकरण दस्तुर तिर्न किस्ता सुविधा मागिरहेको छ भने प्राधिकरणले तोकिएको समयमा किस्ता नतिरे एनसेललाई खारेज गर्ने चेतावनी दिइरहेको छ।
दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको अनुमति पत्रको म्याद सकिन अब 13 दिन मात्रै बाँकी छ। 2061 भदौ 16 गते 25 वर्षीय अनुमति पत्र प्राप्त गरेको एनसेलले 2071मा पहिलो पटक र 2076मा दोस्रो पटक गरेको नवीकरणको म्याद यही भदौ 15 गते सकिँदैछ। अनुमति पत्रको अवधि सकिनु 3 महिना अघि नै सबै दस्तुर तिरेर नवीकरणका लागि आवेदन दिनुपर्ने कानुनी प्रावधान छ। त्यसअनुसार एनसेलले 2081 जेठ 15 गतेसम्म सबै रकम अर्थात् 20 अर्ब बुझाएर नवीकरणका लागि आवेदन दिनुपर्ने थियो। तर 4 अर्ब मात्र बुझाएको एनसेलले बाँकी रकम तिर्न किस्ताबन्दीको सुविधा माग गर्दै आएको छ। त्यसयता नियामक दूरसञ्चार प्राधिकरण र एनसेल बीच 3 पटक पत्राचार भइसकेको छ, तर दुवै आआफ्नो अडानमा छन्।
दिने नदिने भन्ने विषय चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणले निर्णय गर्न सक्ने अवस्था पनि होइन। यसमा चाहिँ योभन्दा अगाडि पनि नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेको हो। अब किस्ताबन्दीको सिफारिस उसले जुन माग गरेको छ त्यो सिफारिस गर्ने कि नगर्ने भनेर एनटिएले निर्णय गरेको पनि छैन। नेपाल सरकारले यसमा कुनै राय माग गरेको पनि अवस्था छैन भनेपछि उसले सम्पूर्ण रकम तिर्नुपर्छ र विलम्ब शुल्क थप दस्तुर हुन्छ 15%, नवीकरण दस्तुरको 15% हो भने 3 अर्ब रुपियाँ पनि उसले तिर्नुपर्ने हुन्छ।
एनसेल र प्राधिकरण बीच पछिल्लो 3 महिनामा भएको पत्राचार। एनसेलले गत जेठ 14 गते प्राधिकरणलाई 4 अर्ब बुझाउँदै 20 अर्ब एकैपटक तिर्न नसकिने भएकाले 5 किस्तामा तिर्न पाउनुपर्ने माग गरेको थियो। सोही दिन प्राधिकरणले सबै रकम एकसाथ नतिरे 16 गतेदेखि 15% थप दस्तुर लाग्ने भन्दै जवाब पठायो। जेठ 16 गते एनसेलले पुनः नेपाल दूरसञ्चार कम्पनीले सुविधा पाएकाले आफूले पनि पाउनुपर्ने दाबीसहित पत्र पठायो। त्यसको जवाफमा प्राधिकरणले किस्ता सुविधा नदिने र गत वर्ष भएको भनिएको खरिद बिक्रीको सेयर हस्तान्तरण समेत नहुने जवाब पठाएको छ। साउन 23 गते एनसेलले पुनः पत्र लेख्दै सेयर हस्तान्तरण हुन्न भन्नु विश्वव्यापी मान्यता विरुद्ध भएको भन्दै पत्र लेखेको छ। त्यसको जवाब प्राधिकरणले दिइसकेको छैन। तर तोकिएको समयमा एनसेलले 3 अर्ब जरिवानासहित हुन आउने बाँकी 19 अर्ब नतिरे लाइसेन्स खारेजी प्रक्रियामा जाने प्राधिकरणको चेतावनी छ।
उसले अवधिभित्रै सम्पूर्ण रकम तिरेर नवीकरण गर्न आएन भने उसको अनुमति पत्र खारेज हुन्छ र यो सम्पत्ति व्यवस्थापन नियमावलीमा जुन व्यवस्था छ त्यसको प्रक्रियामा अगाडि बढ्छ।
एनसेलले प्राधिकरणलाई लेखेको पत्रको बोधार्थ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई समेत दिएको थियो, तर मन्त्रालयका अधिकारी आफूलाई कुनै पत्र नआएको भन्दै पन्छिँदै आएका छन्। सरकारी स्वामित्वको नेपाल दूरसञ्चार कम्पनीले 2076देखि 81सम्मको नवीकरण दस्तुर यसै वर्ष मात्रै तिरेको थियो। अहिले एनसेलले त्यसैलाई देखाउँदै किस्ता सुविधा माग गरिरहेको छ। प्राधिकरणले भने किस्ता सुविधा दिने अधिकार मन्त्री परिषदलाई मात्र भएको बताउँदै आएको छ। नेपाल दूरसञ्चार प्राधिकरण ऐन 2053 को दफा 33 ले दूरसञ्चार सेवा प्रदायक कम्पनीले अनुमति पाएको 25 वर्षपछि कम्पनीको सबै सम्पत्ति नेपाल सरकारको स्वामित्वमा आउने व्यवस्था गरेको छ। सोही अनुसार एनसेलको सम्पत्ति पनि नेपाल सरकारको स्वामित्वमा आउनेछ। तर त्यसअघि आउने भदौ 15 भित्र एनसेलले लाइसेन्स नवीकरण दस्तुर तिरेन वा उसले मागे बमोजिम सरकारले किस्ताबन्दीको सुविधा दिएन भने लाइसेन्स खारेजीको प्रक्रिया अघि बढ्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ भरत रावल, काठमाडौँ।
थाइल्याण्डका नवनियुक्त प्रधानमन्त्री पेतोङत्रान सिनावात्राले थाइल्याण्ड र चीन बीचको बलियो सम्बन्धलाई थप नयाँ उचाइ दिने बताउनु भएको छ।
औपचारिक रूपमा पदभार ग्रहण गरेपछि आयोजित पहिलो पत्रकार सम्मेलनमा पेतोङत्रान सिनावात्राले दुई देशबीच गहिरो र मैत्रीपूर्ण सम्बन्ध कायम राखेको र भविष्यमा थप सहयोगको अपेक्षा गरिएको स्पष्ट पार्नुभयो। पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्राकी 37 वर्षीय छोरी पेतोङत्रानले नियुक्तिपछि थाइल्याण्डलाई अवसरको देश बनाउन सक्दो प्रयास गर्ने आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उहाँले लिङ्ग, उमेर र विविधतालाई प्रवाह नगरी सबैलाई सम्मान गर्ने वाचा समेत गर्नुभएको छ। पेतोङत्रान सिनावात्राले लामो समयदेखि थाइल्याण्ड चीन बीचको सम्बन्ध राम्रो रहेको र त्यसलाई थप नयाँ उचाइ दिन चाहेको बताउनु भएको छ। साथै आफूले विगतमा चीनका सबै नेताहरूसँग भेट्ने मौका पाएको र सबैले धेरै न्यानो स्वागतसँगै दुई देशबीचको सम्बन्धलाई बलियो बनाउनु पर्ने विषयमा सुझाएको समेत उहाँले बताउनुभयो। थाइल्याण्डका राजा महावजिरालोङ्कोर्नले पेतोङत्रानलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको छ। अब पेतोङत्रानले भने आधिकारिक रूपमा मन्त्रीपरिषद गठन गर्नुहुनेछ। मन्त्रीपरिषद गठन आगामी साता हुने अपेक्षा गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
साफ अन्डर-20 च्याम्पियनसिपमा आज साबिक विजेता भारतले भुटानसँग प्रतिस्पर्धा गर्दैछ। सातो बाटो स्थित एन्फा कम्प्लेक्सको एस्ट्रोटर्फमा हुने समूह बीको यो खेल दिउँसो 3 बजे सुरु हुनेछ। भारत उपाधि रक्षा गर्ने लक्ष्यसहित नेपाल आएको छ। प्रशिक्षक रञ्जन चौधरीले विगत 2 महिनामा गोवामा गरेको तयारीलाई मैदानमा देखाउने समय आएको बताए। पहिलो खेल भएकाले भुटानसँगको जित महत्त्वपूर्ण हुने उनको भनाइ छ। मिडफिल्डर आकाश ट्रिकेले गोवाको अभ्यास, फिटनेस र अन पिच केमिस्ट्री निर्माण गर्न सहयोगी भएको प्रतिक्रिया दिए। 2 वर्ष अघि भुटानमा नै भएको साफ अन्डर 17 च्याम्पियनसिप खेलेका खेलाडी नै अहिले भारतको स्क्वाडमा छन्। सो बेला भारतले भुटानमाथि 3-0 गोलको जित हात पारेको थियो। गोलकिपर साहिलले अन्डर 17मा क्लिन सिट राखेका थिए। भुटानका कप्तान पेमा जाङपोले आफ्नो टोली भारतको चुनौती सामना गर्न तयार रहेको उल्लेख गरेका छन्। भारत बलियो भए पनि आफूहरू नडराउने उनको भनाइ छ। प्रतियोगितामा घरेलु टोलीले विजयी सुरुवात गरिसकेको छ। हिजो भएको उद्घाटन खेलमा नेपालले श्रीलङ्कालाई 1-0 गोलले पराजित गरेको छ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै बाजुराको बडीमालिका र त्रिवेणी नगरपालिकामा पर्ने बडीमालिका क्षेत्रको मनोहक दृश्य छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।